ओम जय श्री राधे श्याम। समादरणीय भक्त भागवतजनहरू, यहाँहरू सबैलाई सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्ने सम्पूर्ण भक्तवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धर्मदीप युट्युब च्यानलमा। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई चाहिँ मोक्ष एकादशी भनेर चिनिनेवाला मोक्षदा एकादशीको व्रत विधि, यो अत्यन्त सुन्दर प्रकारको मोक्षदा एकादशीको महात्म्य कथा लिएर आएको छु। अत्यन्त परम पवित्र पावन रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। एकादशीको कथा महात्म्य श्रवण गर्दाखेरि अत्याधिक फल प्राप्त गर्न सकिन्छ। हजुरहरू कारणवश व्रत उपासना गर्न सक्नु भएन भने यो व्रत, यो महात्म्य सबै सुन्दाखेरि पनि त्यो एकादशीको व्रत बसेको हामीले फल प्राप्त गर्न सक्दछौँ। यहाँहरूलाई एकादशी भगवतीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै एकादशीको कथा प्रारम्भ गर्न चाहन्छु। सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा सुत मुनिले शौनक आदि गरिएका 28,000 मुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ भने यसै कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरजीले भगवानसँग प्रश्न गर्दै भन्नुहुन्छ, यस्तो प्रकारले प्रश्न गर्दै भन्नुहुन्छ, मार्गशीर्षे सीते पक्षे किं नाम एकादशी भवेद कीदृशश्च विधिस्तस्य को देव तत्र पूज्यते। हे प्रभु, हे भगवान, हजुरले मलाई मङ्सिर महिनाको कृष्ण पक्ष एकादशीको बारेमा सारा वृत्तान्त सुनाउनु भयो, हामी प्रसन्न भयौँ। अब हजुरले मलाई मङ्सिर महिनाको कृष्ण पक्षमा पर्ने वाला एकादशीको नाम के हो, विधि के हो, महिमा के हो, कसको उपासना गर्ने, यस एकादशीमा कुन देवताको पूजा गर्ने, कस्तो प्रकारले पूजा गर्ने, सम्पूर्ण कुरो बताइदिनु पर्यो भनेर राजा युधिष्ठिरले प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, सम्यक पृष्ठतया राजन साधु ते विपुलायसः। हे राजन, हे राजा युधिष्ठिर, तिमीले अत्यन्त सुन्दर असल प्रश्न गर्यौ, त्यसको बारेमा सम्पूर्ण कुरोको तिमीलाई उत्तर दिनेछु, ध्यान दिएर सुन भन्दै भन्न आँट्नुभयो। कथयिष्यामि राजेन्द्र हरे वासरमुत्तम उत्पन्ना सासिते पक्षे द्वादशी म वल्लभा। भगवान कृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजा युधिष्ठिर, जसले चाहिँ मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, त्यस एकादशीमा चाहिँ जसले द्वादशी स्पर्श, दशमीले छुएको होइन, यदि द्वादशीले स्पर्श भएको एकादशी जसले व्रत गर्छ भने ऊ मेरो प्रिय भक्त हो। द्वादशीले छुएको एकादशी व्रत गर्नेवाला व्यक्ति मलाई अत्यन्त प्यारो लाग्दछ भन्ने भगवानले बताउनु भएको छ। अत्यन्त प्यारो एकादशी, यो एकादशीको सबैले विधिपूर्वक व्रत उपासना गरेदेखि ती सम्पूर्ण मेरा प्यारा भक्तहरू हुनेछन् भनेर भगवान कृष्णले बताइदिनु भएको छ। तस्य श्रवण मात्रेण वाजपेय फलं लभेद मोक्षा नाम्नीति विख्यात सर्व पापहरा पराः। यस मोक्षा नाम गरेको एकादशीको कथा सुन्दा मात्रै पनि, हजुरहरूले सुनिरहनु भएको छ, कथा मात्र सुन्दा पनि वाजपेय नाम गरेको ठुलो यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ। यसलाई मोक्ष नामले पुकारिनेवाला, अत्यन्त सबै पापहरूलाई सखाप बनाउनेवाला, पुण्य प्रदान गर्नेवाला यस एकादशी रहेको छ भन्दै भन्नुहुन्छ। यस्तो प्रकारले यस दिनमा भगवानलाई दामोदर नामले पूजा गर्नु, दामोदर भगवानको पूजा गर्नु, तुलसी पत्र, तुलसी मञ्जरी, धूप दीपले भगवानलाई श्रद्धापूर्वक विश्वासपूर्वक भगवानलाई ओम दामोदराय नमः भनेर पूजा गर्नु, यस्तो प्रकारले गर्यो भने ती मेरा प्यारा भक्त हुन् भन्ने भगवान कृष्णले भन्नुहुन्छ। तिमीलाई एउटा म पौराणिक कथा सुनाउँछु, ध्यान दिएर सुन भन्दै भन्नुहुन्छ। जसका माता पिताहरू सन्तान हुँदाहुँदै पनि नरकमा गएर यमलोकमा गएर दुःख यातना भोगिरहेका छन् भनेदेखि ती नरकबाट तार्नको लागि, नरकबाट भगवानको धाम पठाउनको लागि यस व्रत गरो भनेदेखि त्यो सन्तानले यो व्रत गरो भनेदेखि उसका मातापिताले दुःख पाउनु पर्दैन भनेर बताइएको छ। यस्तो प्रकारले कुनै सन्देह छैन, यो व्रत यदि आफ्ना थाहा छैन, आफ्ना मातापिता नरकमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ थाहा छैन भने पनि श्रद्धापूर्वक सन्तानले पुत्र पौत्रादि छोरा बुहारी आदिले यो व्रत गर्यो भनेदेखि मातापिताहरू भगवानको धाम प्राप्त हुनेछ भनेर भगवानले बताउनु भएको छ। अगाडि भन्नुहुँदैछ, एउटा चम्पक नाम गरेको नगर थियो, त्यस नगरमा चाहिँ वैखानस नाम गरेका राजा थिए। सम्पूर्ण आफ्नो प्रजाहरूलाई सन्तानवत पालन पोषण गर्नेवाला, चारै वेदमा पारङ्गत रहेका ब्राह्मणहरू रहनेवाला त्यसो सुन्दर चम्पक नाम गरेको त्यो नगरमा वैखानस नाम गरेको राजाले राज्य गर्दथे, शासन गर्दथे। ती राजा एकपटक सुतिरहेको समयमा सपना देखेछन्। राजाले कस्तो सपना देखे भन्दाखेरि आफ्ना पिता चाहिँ यमलोकमा यानि कि नरकमा गएर दुःख भोगिरहेका, नरकको यातनाहरू भोगिरहेका, तडपिरहेका, चिच्याइरहेका, कराइरहेका त्यस्तो अवस्था उनले सपनामा आफ्नो पितालाई नरकमा देखे। राजालाई अत्यन्त मनमा चिन्ता भयो। उनी अत्यन्त बिहानै हुने बित्तिकै सबै देशमा रहेका ब्राह्मण आदि ऋषिहरू सबैलाई डाक्नुभयो, बोलाउनु भयो र प्रश्न गर्न सबै ऋषिहरूलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, पूजा अर्चना गर्नुभयो। हे ऋषिश्वरहरू हो, हे ऋषि ब्राह्मणहरू हो, मैले सपनामा यस्तो प्रकारको मेरो पिताजीले नरकमा दुःख भोगिरहनु भएको मैले देखेँ। अब त्यो पिताजीलाई नरकबाट कसरी तार्ने होला, यो विधि मलाई बताइदिनु पर्यो। मेरो यति ठुलो राज्य छ, मलाई यो राज्य सुख पनि अब मलाई फिक्का लागेको छ। म यत्रो राजाको, यस्तो राज्यको राजा हुँदाखेरि पिताजीकै राज्य आज मैले सञ्चालन गरेको छु अनि मेरै पिताजी नरकमा हुनुहुन्छ भने म कसरी खुसी हुन सक्दछु? यी मेरो हात्ती घोडा आदि भए, मेरो यो राज्य लक्ष्मी पनि मलाई तुच्छ लागिरहेको छ अहिले मेरो पिताजीको त्यो अवस्था देखेर। यस्तो प्रकारले ब्राह्मणको कुरा सुन्दा भए सम्पूर्ण ब्राह्मणहरूले यस्तो प्रकारले उनलाई भन्न आँटे, हे राजन, हजुरले चिन्ता लिनु पर्दैन, हजुरले चिन्ता लिनु पर्दैन। यहाँदेखि अलि पर एकजना पर्वत नाम गरेका मुनि हुनुहुन्छ, जो चाहिँ त्रिकालदर्शी हो, तिनै काल भूत भविष्य र वर्तमान तिनै काललाई जान्नेवाला त्रिकालदर्शी ऋषि हुनुहुन्छ। उहाँबाट जाउँ र उहाँले हजुरको समस्याको समाधान गरिदिनुहुन्छ भनेर वैखानस ऋषि यस्तो प्रकारले ती पर्वत मुनिको आश्रममा जानुभयो। वनको नजिकै रहेको पर्वत मुनिको आश्रममा जानुभयो। त्यहाँ शान्त चित्तले रहेका सम्पूर्ण ब्राह्मण आदिले भरिएका ऋग्वेदी ब्राह्मणहरू, यजुर्वेदी ब्राह्मणहरू, सामवेदी, अथर्ववेदी ब्राह्मण आदि विद्वान विद्वान बस्नेवाला त्यो पर्वत मुनिको आश्रम अत्यन्त व्याप्त ठुलो थियो, सुन्दर थियो। त्यस आश्रममा पुग्नुभयो। पर्वत मुनिलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। मानव स्वयं दोस्रो ब्रह्माजीको जस्ता दिव्यमान हुनुहुन्थ्यो पर्वत मुनि। उहाँलाई देखेर राजा वैखानसले टाउको निहुर्याएर पृथ्वीमा दण्डवत गरे, प्रणाम गर्दा भए, लम्पसार पर्दा भए। अब राजासँग पर्वत मुनिको भलाकुसारी भयो। प्रश्न गर्नुहुन्छ, हजुरका राज्यका सातै अङ्गल कुशल मङ्गल छन् भनेर प्रश्न गर्नुभयो। राजाले भन्दछन्, हजुरको कृपाले, हजुरको अनुग्रहले, हजुरको आशीर्वाद सबै कुशल छ, मङ्गल छ, सबै राम्रो छ, तर एउटा कुरोको अत्यन्त ठुलो आपत आइपर्यो मलाई भन्दै राजाले प्रश्न गर्न थाल्दछन्। हे ऋषिश्वर, हे मुनीश्वर, म सपनामा सुतिरहेको अवस्थामा मैले मेरो पिताजीलाई नरकमा दुःख पाइरहेको अवस्था देखेँ। त्यसै कारणले गर्दा यो मेरो मन, मेरो चित्त प्रसन्न छैन। हे भगवान, मलाई मेरो पिताजीलाई त्यस लोकबाट कसरी होला उद्धार गर्ने उपाय बताइदिनु पर्यो भनेर प्रश्न गर्न आँट्नुभयो। त्यसपछि मुनिले एकछिन एक मुहुर्तसम्म आँखा चिम्लेर ध्यान गर्नुभयो। ध्यान गरेर एक मुहुर्तपछि आँखा खोलेर अनि राजालाई भन्न आँट्नुभयो, हे राजन, तिम्रा पिताजीको पूर्वजन्मको सारा वृत्तान्त मैले थाहा पाइसकेँ, तिमीलाई बताइदिन्छु, ध्यान दिएर सुन भन्दै पर्वत मुनि भन्न आँट्नुभयो, हे राजन, तिम्रा पिताजी जीवितै हुँदाखेरि एकपटक माताजीले, तिम्रा आमाले ऋतुदान माग्नु भएको थियो। सन्तान प्राप्तिको इच्छाले गर्दा आफ्नो धर्मपत्नीले मैथुनको इच्छा प्रकट गर्नुभएको थियो, तर त्यसलाई नमानेर फटकार गरेर त्यहाँबाट भगाइदिनु भयो। माताजीको इच्छालाई पूर्ण गरिदिनु भएन। त्यसै कारणले गर्दाखेरि माताजीलाई समयमा ऋतुदान प्रदान नगरेको कारणले गर्दा त्यही दोषले गर्दाखेरि तिम्रा पिताजी जीवनभर सदाका लागि नरकमा गएर जाकिएका छन् भन्ने यस्तो प्रकारले पर्वत मुनिले बताइदिनु भयो। तब श्रेष्ठ राजालाई भन्न आँट, अब राजाले भन्न आँटे, हे ऋषिश्वर, अब के उपाय हुन्छ? के न वै व्रत दानेन मोक्षस्तस्य भवेत् मुने। हे मुनि, के व्रत गर्नु पर्यो, के तीर्थ गर्नु पर्यो, के दान गर्नु पर्यो, के पुण्य गर्नु पर्यो? म सबै कर्म गर्न राजी छु, म तयारी छु, म राजा हुँ, तर मेरो पिताजीले जसरी हुन्छ त्यो नरकबाट तार्ने विधि, नरकबाट भगवत धाम प्राप्त गर्ने उपाय बताइदिनु पर्यो भने यस्तो प्रकारले प्रश्न गर्नु, यस्तो प्रकारले मुनिलाई भन्न आँट्नुभयो। तब मुनिले भन्नुहुन्छ, हे राजन, मार्गशीर्षे सिते पक्षे मोक्ष नाम निहरे तिथि।
तिमीले चाहिँ अब आउँदै गरेको मङ्सिर महिनाको शुक्ल पक्षमा पर्नेवाला मोक्षा नामले पुकारिनेवाला एकादशीको व्रत गर। राज परिवार सहित राजा र राज परिवार सबैजना मिलेर मोक्ष एकादशीको व्रत गर्नु, उपासना गर्नु। त्यसपछि आफ्ना पिताजीको उद्देश्य गरेर अन्तिममा व्रतको सम्पन्न भएपछि द्वादशीको दिनमा आफूले गरेको पुण्य सबै आफ्ना पिताजीलाई समर्पण गर्नु। त्यसपछि तिम्रा पिताजी त्यस नरकबाट तरेर भगवत धाम प्राप्त गर्नेछन्, त्यो नरकको यातना भोग्नु पर्दैन। यस्तो प्रकारले बताइदिनु भयो। राजा घरमा आए, आनन्दपूर्वकले हर्षित हुँदै घरमा आए। सारा राजपरिवार सम्पूर्ण आफ्ना इष्टमित्र कुल कुटुम्बलाई बताए, सबैजना सहमति भए। एकादशी अब समयान्तरले यस एकादशी प्राप्त भयो, मोक्ष नाम एकादशी। यस एकादशी दिव्य सबैजना मिलेर व्रत बसे, व्रत उपासना गरे। भोलिपल्ट द्वादशीको दिनमा ब्राह्मण आदिलाई बोलाए, दान दक्षिणा आदि दिए। कुश जल तिल हातमा लिएर हामीले एकादशीमा प्राप्त भएको पुण्य चाहिँ हाम्रो पिताजीलाई प्राप्त होस्, चाँडै त्यो नरकबाट भगवत धाम प्राप्त होस् भने यस्तो प्रकारले उनीहरूले आफूले गरेको पुण्य सबै ती मरेका राजालाई समर्पण गर्दा भए। त्यो पुण्यको प्रभावले गर्दाखेरि आज राजा सुन्दर विमान आयो, ती राजालाई लिनका लागि नरकमा रहेका राजालाई लिनको विमान आयो, आकाशबाट पुष्प वृष्टि भयो। वैखानस राजाका पिता आज एक एकादशीको पुण्यको प्रभावले गर्दाखेरि छोरालाई आशीर्वाद प्रदान गर्दै गर्दै, हे बाबु पुत्र, तिम्रो सधैँ कल्याण होस्, तिमी स्वर्ग जानु, तिमीले नरक यातना भोग्नु नपरोस् भने आफ्ना पुत्रलाई आशीर्वाद प्रदान गर्दै गर्दै ती वैखानस राजाका पिताजी भगवत धाम जानुभयो। यस्तो प्रकारले अरू यो एकादशीको नामै मोक्ष नाम र एकादशी, मोक्ष प्राप्त हुनु, मोक्ष प्रदान गर्नेवाला, मोक्ष दिलाउनेवाला कर्ता स्वयं व्रत गर्ने व्रतालुलाई त मोक्ष प्राप्त हुने भइहाल्यो। यदि व्रत नबसे पनि अरूद्वारा पुण्य प्रदान गर्दाखेरि पनि आज ती मरेका राजा पनि भगवानको धाम गए आफ्ना सन्तानले गरेको व्रतको पुण्यको प्रभावले। झन् हामी स्वयं आफूले गर्दैछौँ भने हामी यस मोक्ष एकादशीको भगवतीको कृपाले अवश्य पनि हाम्रो मोक्ष हुनेछ, हामी भगवानको धामको अधिकारी बन्नेछौँ। यस्तो प्रकारले भगवानले अब अगाडि भगवानले राजा युधिष्ठिरलाई भन्ने हुनुहुन्छ, एकादशी भनेको चान्चुने एकादशी होइन, यो चिन्तामणि समाहेसा स्वर्ग मोक्ष प्रदायिनी, चिन्तामणि समान हो। चिन्तामणि भनेको चिन्तामणिलाई अगाडि राखेर जे मनमा चितायो कल्पना गर्यो त्यही पाइन्छ, त्यही प्राप्त हुँदछ। त्यही यो एकादशी पनि मनमा जे चिताएर व्रत बस्यो भने त्यही व्रत द्वारा फल प्राप्त हुने भए कारणले गर्दा स्वर्ग मोक्ष सबै कुरो यसले प्रदान गर्दछ। इहलोक सुखम मान प्रतिष्ठाम जय वर्धिनी, यस लोकमा सुख शान्ति ऐश्वर्य प्राप्त गरेर परलोकमा पनि अत्यन्त प्रतिष्ठित भएर भगवानको धाम उसले प्राप्त गर्दछ भने यस्तो प्रकारले भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई सुनाउनु भएको छ। शौनक आदि 28,000 मुनिहरूलाई श्रवण गराउनु भएको छ। मैले पनि हजुरहरूले यथामतिले श्रवण गराएँ। यस मङ्सिर महिनाको शुक्ल पक्षको मोक्ष एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै एकादशी भगवतीको कृपाले, भगवान नारायण भगवान दामोदरको कृपाले यहाँहरूको जीवन सुन्दर रहोस्, मधुर रहोस्। मनमा जे इच्छाएर व्रत उपासना गर्नुभएको छ त्यो चाँडै फल प्राप्त होस् भन्ने शुभाशय व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।